कस्तो लाग्यो?
राम्रो लाग्यो हामीलाई, सुरुदेखि नै रमाइलो लाग्यो, दिन काटेको थाहा भएन। पर्छ, एकदम धेरै राम्रो लाग्यो, राम्रो थियो, एकदम राम्रो।
हजुर,
रेनी।
सरी, रेनी, अघिदेखि रेनी नै गरेको थियो उहाँले नै फेरि। हजुरलाई कस्तो लाग्यो मुभी? एकदम राम्रो लाग्यो। हजुर, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो दाइ फिल्म? एकछिन है, यता यता। हिरो अथवा नायकसँग छौँ। हजुरले यो मुभीको बारेमा कसरी भन्न सक्नुहुन्छ?
पक्कै पनि
यस कलाकार यता हेर्नु न।
कलाकार।
साथ सपोर्ट छ, सबैजनालाई माया गरिदिनु भएको छ। त्यही हो, खुसी लागिरहेको छ, एकदमै रेनीमय सिजन छ है। सिनेमाले पनि एउटा राम्रो गरिरहेको छ, खुसी छौँ हामी सबैभन्दा।
अनि हजुरलाई अहिले जुन मुभी हेर्नुभयो,
एज अ अडियन्सबाट हेर्दाखेरि
हजुर,
जुन हजुर चाहिँ पहिला सिनमा जुन हजुरले एक्टिङ गर्नुभएको थियो, अहिले हजुरले आफ्नो एक्टिङ नै हजुरले हलमा आएर आफ्नो एक्टिङलाई हेर्दाखेरि कस्तो लाग्यो हजुरलाई, कस्तो फिलिङ भयो?
पक्कै पनि त्यो खुसी लाग्छ होइन। हामीले अब त्यो बेलामा मेहनत गरेका थियौँ फ्लोरमा जाँदाखेरि, अहिले त्यही कुरा एउटा सिनेमाको पर्दामा देख्न पाउँदा पक्कै पनि खुसी लाग्छ। यत्रो मासको अगाडि होइन हेर्न पाउँदा एकदमै एक्साइटेड पनि थियो यो भिड, यो माहौल हेर्नको लागि। र काम पनि राम्रो बनेको छ, हरेक डिपार्टबाट सिनेमा राम्रो बनेको छ। हामीले काम पनि राम्रो गरेका थियौँ सनमजीले र मैले। खुसी लाग्यो, राम्रो जस्तो हामीले काम गरेका थियौँ त्यस्तै पायौँ।
हजुर, thank you. अब चाहिँ म सनमजीसँग जान चाहन्छु। सनमजी, हजुरलाई कस्तो लाग्यो यो मुभी?
आफ्नो मुभी त अभियसली राम्रो लाग्छ नै होइन, राम्रो लाग्यो। मेरो पहिलो कोसिस हो, सबैले मन पराइदिनु भयो होइन, राम्रो गर्यो भनेर पनि ब्यास भनिदिनु भएको छ, खुसी लाग्यो, सेटिस्फाइड छु।
हजुरलाई जुन यो मुभी गरेपछि जुन कहिले आउला कहिले आउला भन्ने उत्सुकता थियो, जब अहिले आज हजुर 8 गते नै आफै नै स्वयं हलमा आएर हेर्नुभएको छ, त्यो हुँदाखेरि हजुरलाई आफ्नै एक्टिङमा कस्तो फिलिङ आयो?
आफ्नो एक्टिङमा अब यसरी हलको पर्दामा हेर्दाखेरि चाहिँ राम्रो लाग्यो एकदमै, भनौँ न सबैले तारिफ गरिराख्नु भएको छ होइन, तिमी नयाँ छौ, नयाँ मुभी राम्रो गर्यौ होइन भन्ने किसिमले अब सबैले हौसला दिइराख्नु भएको छ। अब खुसी लाग्यो, राम्रो लागिरहेको छ आफ्नो एक्टिङ पनि पहिलो प्रयास हो।
हजुर, धन्यवाद। एकदम शुभकामना छ हजुरहरू दुइटालाई पनि होइन, सबैलाई, होल टिमलाई, रेनी मुभीको होल टिमलाई।
एकदम हामीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मिडियाको साथ सपोर्टले गर्दा नै सायद रेनी मुभी आज यहाँ हलसम्म पुगेर एउटा दर्शकहरूको मन मुटुमा बस्न सफल भएको छ। मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज त हाम्रो फर्स्ट सो मात्र हो, अझै पनि तपाईँहरूको साथ सपोर्ट निरन्तरता रहिरहोस्। हामी अझै पनि देश दौडामा छौँ होइन, मिडिया समक्ष रेनीको बारेमा हामी बोल्दैछौँ अझै पनि। ठिक छ, सबैजनाको साथ सपोर्ट छ, एकदम हामी खुसी छौँ।
ओके हजुर, धन्यवाद छ हजुरहरूलाई। हाम्रो पनि शुभकामना छ, सम्पूर्ण दर्शकहरूको शुभकामना छ हजुरहरूलाई होइन। फेरि आर्टिस्ट उहाँसँग कुरा गर्न जाँदैछु। हजुर, कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै खुसी लागिरहेको छ, किनभने हलसम्म आएर यत्रो दर्शकको बिचमा बसेर मैले पनि हेरेँ आफूले गरेको कामप्रति कस्तो भएको छ।
सिनेमा अल नेपाल रिलिज भइसकेको छ, सबै ठाउँमा त हामी पुग्न सक्दैनौँ होइन। जुन ठाउँ हुनुहुन्छ नेपालको विभिन्न हलहरूमा गएर हेरिदिनु होला। त्यही तपाईँहरूको मायाको आश गरेका छौँ।
स्वागत छ।
धन्यवाद।
जस्तै आज चाहिँ रिलिज भएको छ पहिलो दिन, कस्तो फिल भइरहेछ, कस्तो दर्शकलाई कस्तो पस्के आफूले भन्ने चाहिँ कस्तो छ?
हजुर, होइन, दर्शक प्रतिक्रिया अनुसार म आज अलिक खुसी छु, किनभने जति पनि सँगै बसेर हेर्नुहुने दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले मन पराएको अवस्था छ, खुसी मान्नुभयो।
कुनै कुनै सिनहरू हुन्छ नि, मलाई चाहिँ यो सिनले चाहिँ मन छोयो भने जस्तो त्यस्तो चाहिँ
मेरो पार्टहरूमा एकदमै दन्ते लहर खोलेर हाँसिदिनु भयो, हल नै थर्किने गरी हाँस्नु भइरहेको थियो। मलाई एकदमै खुसी लाग्यो र अनि राम्रो छ भनेर प्रतिक्रिया दिनुभयो, म एकदमै खुसी छु।
एज अ अडियन्सबाट तपाईँलाई हेर्दाखेरि
जस्तै अब
हजुर,
कस्तो लाग्यो? अब दर्शकहरूले चाहिँ अब हुटिङ भन्नुभयो होइन, जस्तै अब आफूले मनमा चाहिँ कस्तो भइरहेको थियो भित्र मुभी हेर्दाखेरि?
एकदम धेरै धेरै धन्यवाद।
होइन, पक्कै पनि मैले कलाकारिता जीवनमा धेरै कामहरू गरेँ, स्टेजहरूमा गरेका कामहरू पछि रूपमा पनि हेरिरहेको थिएँ र अहिले म चलचित्रमा काम गर्दै गरेको मैले आफैले ल्याबमा गएर काम भइरहेको अवस्थामा पनि हेरेको थिएँ।
अब हामी चाहिँ यस रेनी मुभीको
तर हलमा यसरी अडियन्सहरूसँग बसेर हेर्दाखेरि एकदमै फरक महसुस भयो।
निर्माताज्यूसँग
एकदमै ह्याप्पी छु म आज, किनभने मैले पहिलोचोटि कसैलाई सन्तुष्टि दिन सकेँ, मनोरञ्जन दिन सकेँ होइन, त्यसमा चाहिँ म एकदमै सन्तुष्टि छु आज।
हजुर,
अनि ठुलो पर्दा अहिले हजुरको पहिलो हो क्या मुभी होइन, ठुलो पर्दाको लागि?
अब यस हजुरको नाम
मैले ठुलो पर्दामा अलि ठुलो भूमिका पहिलो है, सानो सानो भूमिका त मैले पहिला पनि गरेको
ठुली
छोरी चाहिँ नायिका बनेर
थिएँ, तर ठुलो भूमिका चाहिँ
अनि
खेल्नु भएको छ।
यसपालि गरेको थिएँ।
हजुरलाई
अडियन्सहरूले अब अरूको भन्दा हजुरको एक्टिङमा धेरै हुटिङ लाउनु भएको थियो भित्र होइन?
हजुर हजुर
अब जुन टोपी पालेर हजुरले गर्नुभएको थियो नि, अब जस्तै अब एउटा एक्टिङ नै भन्नुहोस् न, हनिमुन भनेको के हो एकचोटि भनिदिनुहोस् न त।
हजुर हजुर। पक्कै पनि रमाइलो मोमेन्टहरू धेरै छ फिल्ममा।
मेरो पनि क्वेसन सेम क्वेसन।
यहाँहरूले धेरै सबै मोमेन्टहरूमा हाँस्नु भएको छ, धेरै रमाउनु भएको छ। हनिमुन भनेको वास्तवमा यहाँले प्रश्न गरिसक्नुभयो,
स्याउ सुन्तला त होइन।
पक्कै पनि स्याउ सुन्तला चाहिँ होइन।
छोरीलाई
हनिमुन भनेको एउटा विवाह भइसके पछाडिको पहिलो त्यो प्रेममा बाँधिने क्षण हो।
गर भनेर लगाएर कसरी इज्जत घटाउनु भयो, त्यो हुँदाखेरि हजुरलाई अब फेरि पनि होइन छोरीको मनमा चाहिँ फेरि यही आउँछ नि, फेरि जिज्ञासा आउँछ नि, मैले फेरि पनि हेर्न चाहिँ प्रोत्साहन गर्छु जस्तो लाग्छ।
एउटा एक आपसमा चाहिँ मनमा पस्ने प्रवेश गर्ने त्यो क्षण हो विवाह गरिसके पश्चातको। तर यहाँ चाहिँ हनिमुनलाई अपव्याख्या पनि भएको छ, नबुझेको अवस्था जस्तो देखाइएको छ, त्यसको मनोरञ्जनको लागि मात्रै रमाइलो छ जे मुभी।
अनि तपाईँले आफ्नो साथी हुनुहुन्थ्यो नि जुन हर्क होइन अर्कोको नाम, हजुरकै नाम अर्को
हजुर हजुर, मेरो हर्क चाहिँ अर्को साङ्गे।
साङ्ले।
साङ्गे दाइलाई चाहिँ हजुरले त्यो मुभीमा पनि अनि ऊ के अरे हनिमुन भनेको के हो भन्दाखेरि राम्रोसँग भन्न सक्नुभएको थिएन।
होइन, मैले के भने वास्तवमा यो अरूका अगाडि हनिमुनको व्याख्या चाहिँ नगरेको अवस्था हो, किनभने उहाँले हनिमुन बुझ्नु भएन होइन, उहाँ सोझो सोझो टाइपको क्यारेक्टर गर्नुभएको छ नि त, अलि कुनै कुराहरू नबुझे पनि यो यस्तो होला भनेर अड्कल गर्ने। अब हनिमुन मनाउनलाई पक्कै पनि स्याउ सुन्तला केराहरू फलफुलहरू बोक्नु पर्ला भन्ने बुझ्नुभयो नि। तर यो सबैका अगाडि चाहिँ यसको व्याख्या गर्न नमिल्ने जस्तो कहानी देखाएको त्यहाँनिर, त्यही भएर हनिमुनको वास्तविक अर्थ त्यहाँ खुलाइएको छैन।
टोइलेट जाँदा 10 रुपियाँ तिरेकै हो।
पक्कै पनि 10 रुपियाँ तिरेको हो।
ल।
ठिकै छ, उहाँलाई चाहिँ बोल्न आएन अरे होइन, अब मैले नै प्रमोसन गर्छु।
किन यस्तो गरिरहेछ कि?
नै भन्ने डिक्सनरीमा छैन।
हजुरलाई कस्तो लाग्यो?